दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक आजदेखि चितवनको सौराहामा सुरु। पहिलो दिनमा नै आयो रवि लामिछाने बारे यस्तो खबर। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने कहिले छुट्लान् त, यसको पूरा जानकारी। विप्लव घनश्याम र जनार्दनको आह्वान, कम्युनिस्ट समाजवादी प्रगतिशील तथा देशभक्तिबीच सहकार्य गरेर अगाडि बढौं भयो यस्तो छलफल। शिक्षा मन्त्री पुनले 70 वर्षमा गराए मतदाता नामावलीमा नाम दर्ता, सबै जेनजीलाई दर्ता गर्न आग्रह। पार्टी सदस्यबाट निकाल्नेहरूलाई ल्याएर उपाध्यक्ष र सचिव बनाए। केपी शर्मा ओली विश्वास छैन बयान दिन्न भन्ने अधिकार पनि मसँग नहुने गरे मन लाग्दी भयो नि। बाबुरामलाई सर्वमान्य नेता मानेर एक दल बनाउने प्रयासमा छन् विप्लव घनश्याम र जनार्दन। काङ्ग्रेसको बैठकमा प्रस्तुत भयो मंसिर 24मा विशेष महाधिवेशनको प्रस्ताव। गायिका र अभिनेत्री सँगको अफेयर रहेको कुराले विष्णु सापकोटा पुनः चर्चामा। हितेन्द्र देव साक्यको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। संकटको बेला काङ्ग्रेस आत्मघाती बाटो छोडेर एकजुट हुनुपर्छ। प्रवक्ता महत चन्द्र भूषाल र शर्माबीच सहकार्यको घोषणा। जेनजी विद्रोहको स्वामित्व लिने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रतिवेदन। नेतात्रयको निष्कर्ष, पुरानै बाटो हिँडेर नयाँ गन्तव्यमा पुगिँदैन। निर्वाचनका लागि सरकारले शान्ति सुरक्षा र स्रोत साधनको सुनिश्चितता गर्नुपर्छ। आयुक्त। प्रधानमन्त्री सुशीला कार्कीद्वारा नयाँ पुस्तालाई मतदाता परिचय पत्र बनाउन आह्वान। रासपाको राजनीतिक प्रतिवेदन, जेनजी आन्दोलन पछिको वर्तमान अवस्थालाई चुनावबाट ट्र्याकमा ल्याउन सकिन्छ। विप्लव घनश्याम र जनार्दनले भने जनताका अधिकार खतरामा परे ऐतिहासिक पहल कदमीका लागि सहकार्य गरेर अगाडि बढौं। के नयाँ पार्टी बनाउँदैछन् त, के विप्लवको पार्टीमा जाँदैछन् त घनश्याम र जनार्दन? चुनावका लागि 60% काम सम्पन्न। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको जिकिर। निर्वाचनमा भाग लिन मतदातालाई प्रधानमन्त्री कार्कीको आग्रह। कुलमान लक्षित रासपाको टिप्पणी, पार्टी कब्जा गर्ने नियतको खुल्ला प्रतिवाद। र ओली सामु शिक्षक नेताको खुलासा, शिक्षक आन्दोलनमै सरकार ढाल्न खोजिएको थियो, राष्ट्रपतिले हस्तक्षेप गर्नै पर्ने अवस्थाको दुरुपयोग नहोस् भन्नेमा सचेष्टु राष्ट्रपति रामचन्द्र पौडेल। तोडफोड र आगजनीको बलमा बनेको असंवैधानिक सरकारसँग एमाले झुक्दैन, केपी शर्मा ओलीको जिकिर। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी कब्जा गर्ने नियतले सहकार्यको हात बढाउनेहरूको प्रतिवाद गर्ने बताएको छ। शुक्रबार चितवनको सौराहामा सुरु भएको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले पेश गरेको राजनीतिक प्रतिवेदनमा पार्टी बनाउने चाहनालाई स्वागत गर्ने उल्लेख गरिएको छ। पार्टी स्थापना गर्दा अहिले नाम आएका सबैसँग सँगै जाउँ भनेर कुरा गर्दाको साक्षी मै हो, अर्यालले प्रतिवेदनमा भनेका छन्। तर त्यस बेला उहाँहरूले पत्याउनु भएन। अहिले पनि हामी उहाँहरूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छौँ, तर यो पार्टीको इतिहास र पहिचान उहाँहरूले बुझ्न पर्छ। पार्टी बनाउने चाहनालाई स्वागत छ, तर कब्जा गर्ने नियतको चाहिँ खुला प्रतिवाद गर्ने हो, उनले बताएका छन्। प्रतिवेदनमा उल्लेख भएको यो भनाइलाई विशेष गरी कुलमान घिसिङप्रति लक्षित देखिन्छ। नयाँ दलको घोषणाको तयारीमा रहने उनले रासपा कार्यकारी सभापतिको माग गरेका थिए, तर उक्त शर्तले रासपासँगको उनको सहकार्यको सम्भावना लगभग सकिएको छ। त्यस्तै प्रतिवेदनमा पुराना तीन दलको वर्चस्व तोड्न वैकल्पिक राजनीतिक शक्तिहरूबीचको सहकार्य आवश्यकता हुने भन्दै रासपाले त्यसको नेतृत्व लिने उल्लेख गरेको छ। आगामी सहकार्यबारे पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, रासपाले समान विचार र कार्यशैली भएकाहरूसँग हातेमालो गर्नुपर्छ र उहाँहरूसँगको सहकार्यको आधार र विश्वासको वातावरण बनाउनुपर्छ। व्यक्तिगत अहंकार र सानातिना मतभेदलाई छोडेर बृहत्तर राष्ट्रिय हित र परिवर्तनको एजेन्डामा आधारित भएर एकता मोर्चाबन्दी वा सहकार्यका लागि खुला हुनुपर्ने बताइएको छ। सम्भव हुनेसँग एकता गर्ने, नहुनेसँग मोर्चाबन्दी र त्यो पनि नहुनेसँग सीमित मुद्दामा तत्कालीन सहकार्य गर्ने नीति अवलम्बन गर्नुपर्छ। यसले वैकल्पिक शक्ति निर्माणको आधार बनाउँदै लैजाने उनले बताएका छन्। यस्तै राष्ट्रियता, लोकतन्त्र र जनताका हक अधिकार खतरामा परेका नेताहरूले बताएका छन्। शुक्रबार नेकपाका महासचिव मित्र विक्रम चन्द विप्लव, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल र प्रगतिशील राष्ट्रिय अभियानका संयोजक जनार्दन शर्माले प्रेस विज्ञप्ति जारी गर्दै यस्तो बताएका छन्। राष्ट्रिय जीवन असुरक्षित हुँदै गएको छ। मुलुकका पुराना राजनीतिक दलहरू खास गरी तिनका नेताहरू पुरानै संरचना र तरिकामा जोडजाड गरेर सङ्कटलाई ढाकछोप गर्न र आफ्नो वर्चस्व बचाउन चाहन्छन्। त्यसले मुलुकलाई अझ अन्यल, अस्थिरता र सङ्कटतर्फ धकेल्ने कुरा निश्चित छ। पुरानै बाटो हिँड्ने नयाँ गन्तव्यमा पुगिन्न भन्ने कुरा स्वत स्पष्ट जारी छ, संयुक्त प्रेस विज्ञप्तिमा भनिएको छ। आजको राष्ट्रिय निराशा र गतिरोधलाई चिर्दै गतिशील तथा लोकतान्त्रिक दिशामा आम जनतालाई गुलबन्द गर्दै अगाडि बढ्नु आजको ज्वलन्त कारबार बनेको उनीहरूले बताएका छन्। राष्ट्रमाथि चौतर्फी सङ्कट आएको र परिस्थितिमा सबै प्रतिबद्ध कम्युनिस्टहरू, समाजवादी, प्रगतिशील तथा देशभक्तहरूले बृहत्तर मोर्चाबन्दीका लागि पहल कदमै लिनु आवश्यकता भएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, हामी यस्तो ऐतिहासिक पहल कदमीका लागि सहकार्य गर्दै एकताबद्ध भएर अगाडि बढ्न संकल्पबद्ध भएका छौँ र त्यो सबै प्रतिबद्ध कम्युनिस्ट, समाजवादी, प्रगतिशील तथा देशभक्तसँग सार्थक संवाद, छलफल र सहकार्यका लागि आह्वान गर्दछौँ, उनले भनेका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीले नयाँ पुस्तालाई मतदाता नामावलीमा नाम सङ्कलन गरेर आगामी निर्वाचनमा विवेकको मत प्रयोग गर्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले आज भिडियो सन्देश दिँदै हामी नागरिकको विवेक सही रूपमा प्रयोग गर्नका लागि आधिकारिक रूपमा मतदाता परिचय पत्र हुनुपर्ने विषयलाई स्मरण गराउनु भएको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले देशभरि यही कार्तिक 30 गतेभित्र मतदाता नामावली सङ्कलन कार्य सञ्चालन गरिराखेको छ। जेनजी युवा र समस्त नेपालीको सपनाको नेपाललाई यथार्थको नेपाल बनाउन सबैभन्दा पहिला तपाई हामीले हाम्रो मतदाता परिचय पत्र बनाउनु पर्छ अनि त्यसको सही उपयोग गरेर सही प्रतिनिधि छान्नुपर्छ, प्रधानमन्त्री कार्कीले भन्नुभएको छ। तपाईहरू आफै सही प्रतिनिधि बन्नुपर्छ। विद्यमान व्यक्तिसँग लड्न र देश विकासको सँगै अगाडि बढ्न हरेक योग्य नागरिकले आफ्नो मत अधिकारको सदुपयोग गर्नुपर्छ। मत अधिकारको सदुपयोग गर्न नजिकै निर्वाचन कार्यालय गएर आजै मतदाता परिचय पत्र बनाउनु पर्नेमा जोड दिनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफू मन्त्री भएपछि मात्रै पहिलो पटक मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। जेनजीको आन्दोलनपछि गठित अन्तरिम सरकारको मन्त्री बनेका पुनले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन मतदातामा सहभागी हुनका लागि पहिलो पटक मतदाता नामावलीमा नाम दर्ता गराएका हुन्। जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा नयाँ बानेश्वरमा रहेको कार्यालयमा पुगेर मतदाता नामावली पहिलो पटक नाम दर्ता गराएको कार्यालय प्रमुख ठाकुर प्रसाद भट्टराईले नेपाल प्रेसलाई जानकारी दिए। मतदाता नामावली दर्ता गर्न 16 वर्षको उमेरमा पाउने र 18 वर्ष पुगेपछि मतदानको अधिकार भए पनि पुनले 70 वर्षको उमेर पुगेपछि त्यो पनि मन्त्री बनेपछि मात्रै मतदाता नामावली दर्ता गराएका छन्। मतदाता नामावली दर्ता गर्दै शिक्षा मन्त्री पुनले सामाजिक सञ्जाल फेसबुक मार्फत जेनजी पुस्ताका सबैलाई मतदाता नामावली दर्ता गर्न आग्रह गरेका छन्। उनले लेखेका छन्, आम चुनावमा भोट दिनका लागि जिन्दगीमा पहिलोचोटि नयाँ बानेश्वर गएर नाम दर्ता गरियो। 18 वर्ष पुगेको जेनजी पुस्ताका सम्पूर्ण भाइ बहिनीहरूलाई अल्छी नगरिकन 21 फागुनको आम चुनावका लागि भाग लिनका लागि नाम दर्ता गर्न हार्दिक अनुरोध र अपिल गर्दछु, उनले लेखेका छन्। भगवान कसम बुढो पुस्ताले देशलाई समृद्ध बनाउन एक सक्दैन, दुई सक्दैन, तीन सक्दैन, सक्दै सक्दैन। यो कुरा सामान्यतः ध्रुव सत्य साबित भइसक्यो। लो अब भाइ बहिनीहरू भोटर लिस्टमा नाम लेखाउन गइहाल त। शिक्षा मन्त्री पुनले 3 दिन अघि मात्रै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकताको प्रतिलिपि लिनुका साथै राष्ट्रिय परिचय पत्रका लागि आवेदन दिएका छन्। जिल्ला प्रशासन कार्यालय चितवनबाट 52 वर्ष अगाडि 2030 सालमा नेपाली नागरिकता लिएका उनले पुरानो नागरिकता झुत्रो भएपछि प्रतिलिपि लिएका थिए। मतदाता नामावली दर्ता गराएको विवरण अनुसार उनको मतदान केन्द्र चितवनको राप्ती नगरपालिका वडा नम्बर 8 मा रहेको बर्जहठी आधारभूत माध्यमिक विद्यालयमा मतदान केन्द्र रहेको छ। यस्तै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारीबाट हटाइएका हितेन्द्रदेव शाक्यलाई सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आफूलाई कार्यकारी निर्देशकको जिम्मेवारीबाट हटाउने निर्णय गैर कानुनी भएको भन्दै शाक्यले दायर गरेको रिटमा न्यायाधीशहरू अब्दुल अजिल मुसलमान र निप्रदोष निरौलाको इजलासले शुक्रबार अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। 9 मङ्सिरमा अर्को पेशी तोकिएको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टी सदस्य 2,41,799 पुगेको जनाएको छ। सोह्रमा जारी केन्द्रीय समिति बैठकमा महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले पेश गर्दै पार्टी सदस्यता बारेमा जानकारी गराएका छन्। पार्टीको सातै प्रदेशमा सशक्त प्रदेश समिति रहेको उनले बताए। प्रतिवेदनमा भनिएको छ, विभागहरू गठन हुने क्रममा छन्। डोल्पा, मनाङ र मुस्ताङ बाहेक 74वटा जिल्लामा जिल्ला समिति रहेको छ। उल्लेखित 3 जिल्लामा सदस्यहरू हुनुहुन्छ तर संगठनका प्रयासहरू जारी छन्। अहिले पार्टीको वडा र पालिका अधिवेशनको निरन्तर दिएको पनि बताएका छन्। उनले केही जिल्लामा समेत अधिवेशनको लागि तयारी अवस्थामा छन्, तर अझै 4478वटा वडा र 279 पालिकामा हामीले संगठन निर्माण कार्य पुर्याउन सकेका छैनौँ। 3 वर्षको दौरानमा संगठनको लागि मात्रै क्रियाशील हुन नपाएको उल्लेख गरेका छन्। महामन्त्रीले प्रस्तुत गरेको प्रतिवेदनमा भनिएको छ, भ्रष्टाचार, व्याथिति, विसङ्गति र अन्याय विरुद्ध शङ्खघोष गरेको पार्टीको सभापतिमाथि लागेको प्रतिशोधपूर्ण झुटा मुद्दा र हामीले सभापतिज्यूको प्रत्यक्ष नेतृत्व र निर्देशन पाउने अवस्था नहुँदाखेरि पार्टी संगठनमा पनि त्यसको क्षति परेको छ। हाम्रा शत्रुहरूले हामीलाई जुन तवरबाट कमजोर बनाउन खोजेका थिए त्यो केही हदमा उनीहरू सफल भएका छन्। संगठनभित्रै पनि घुसपेट गराउने प्रयत्नहरू प्रशस्त देखिएको भन्दै विपक्षीहरूको यस्ता बारे सचेत हुनुपर्नेमा जोड दिएका छन्। प्रतिवेदनमा भनिएको छ, पार्टी क्षयीकरण हुनबाट हामी एकताबद्ध भई बचाएका छौँ र आउने दिनमा अझै सशक्त भएर बचाउनेछौँ। रचनात्मक, सृजनात्मक, स्थिर र नियमित संलग्नताले पार्टीलाई कमजोर बनाउने चलखेलहरूलाई परास्त गर्नेछौँ। पार्टी सभापति रवि लामिछानेले भने झैँ आफ्नै खुट्टामा नअल्झिए अरू कसैले लडाउन नसक्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। उनले भनेका छन्, हामी यदि लड्यौँ भने हामी आफ्नै खुट्टामा अल्झिएर लड्नेछौँ। हामी वरपर देखिने पार्टी क्षयीकरणको विषयहरू निरुत्साहित गर्दै हौसलापूर्ण जागरण सञ्चित गर्नु आवश्यकता छ। आन्तरिक लोकतन्त्रलाई प्रष्ट विधि मार्फत सुदृढ गर्दै लैजाने, सदस्यता वितरणलाई थप सरल बनाउने, पार्टी गतिविधि र थप पारदर्शी बनाउने, नेतृत्व विकासमा विशेष ध्यान दिने, योग्य उम्मेद्वार छनौट सुनिश्चित गर्ने र पार्टीमा जिम्मेवार लिने सबैको कार्यशैलीमा व्यापक सुधार ल्याउने हामी दृढ हुने मानकहरू हुन्। यो विस्तारित बैठकबाट हामीले अपार हौसला, उत्साह र मुलुक निर्माणको अकाट्य सपना बोकेर फर्कने विश्वास लिएका छौँ, यस्तो बताइएको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्र द्वन्द्वमा नभई संवादमा बलियो हुने बताएका छन्। प्रतिनिधि सभा सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष एवं प्रदेश सभाका सभामुख, उपसभामुख संघको शीतल निवासमा भएको भेटमा उनले जनताको आवाज सुनेर लोकतान्त्रिक आचरणलाई जीवन पद्धति जति बनाउन सक्छौँ त्यति नै लोकतन्त्र र संसदीय प्रणाली अझ सुदृढ हुन्छ भन्ने कुरा बिर्सन नहुने स्पष्ट पारेका छन्। राष्ट्रपति पौडेलले युवा पुस्ताको सुशासन र विकासप्रति प्रकट भएको चाहनालाई ध्यान दिँदै संविधानको रक्षा र लोकतन्त्रलाई अझ उन्नत तथा सुदृढ बनाउन प्रतिनिधि सभा सदस्यको आगामी फागुन 21 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सबैको साझा दायित्व भन्ने मर्म बुझेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता भएको बताएका छन्। राष्ट्रपति पौडेलले संसदीय प्रणालीको मजबुती कुनै एक दल, एक सरकार वा एक नेतृत्वमा मात्र उत्तरदायी नभई सामूहिक राष्ट्रिय दायित्व भएको बताएका छन्। उनले पनि संसद र सरकारको विशिष्ट भूमिका भनेकै जनताको आवाजलाई सुनिन सक्ने, बुझिन सक्ने र कार्यान्वयन गर्न सक्ने संरचना निर्माण गर्नु हो। उनले नेपालको संविधान केवल एउटा कानुनी दस्तावेज मात्र नभई हाम्रो सहयात्रा, सहमति र सामूहिक संकल्पको मार्गचित्र भएको बताउँदै यसको संरक्षणमा हामी सबैको प्रतिबद्धता भएको बताएका छन्। राष्ट्रपति पौडेलले असन्तुष्ट स्वरहरू व्यवस्था गरेर होइन सुनेर समाधान खोज्ने नीति सबैमा हुनुपर्ने स्पष्ट पारेका छन्। राष्ट्रपति पौडेलले नेपालको संविधानले राष्ट्रपतिलाई कुन अवस्थामा हस्तक्षेप गर्ने अधिकार दिएको छ भन्ने सबैलाई जानकारी भएको बताउँदै मुलुक जटिल र गम्भीर अवस्थामा पुगेको अवस्थामा त्यो आपत्तिबाट मुलुक र जनतालाई जोगाउनु पर्ने बताएका छन्। त्यस्तै इन्डोनेसियाको राजधानी जकार्तामा शुक्रबार प्रार्थनाको समयमा हाई स्कुल परिसरमा भित्र रहेको मस्जिदमा विस्फोट हुँदा कम्तीमा 54 जना घाइते भएको प्रहरीले जनाएको छ। उत्तरी जकार्ताको केलापा गङलिङ क्षेत्रमा नौसेना परिसरभित्र रहेको राज्य उच्च माध्यमिक विद्यालय MS 27 को मस्जिदमा प्रवचन सुरु हुँदा दिउँसोतिर कम्तीमा दुईवटा विस्फोटका सुनिएको प्रत्यक्षदर्शीले स्थानीय टेलिभिजन स्टेसनलाई बताएका छन्। मस्जिदभरि धुवाँ भरिएपछि विद्यार्थीहरू र अन्य आतंकित भएर बाहिर भागेको बताइएको छ। सहरमा प्रहरी प्रमुख एसपी एडी सुहेरीका अनुसार अधिकांश पीडितहरूलाई सिसाको टुक्राको कारणले चोट लागेको बताएका छन्। समाचार एजेन्सी पिपिएका अनुसार 20 जना विद्यार्थी अझै अस्पतालमा छन्, जसमध्ये 3 जना गम्भीर घाइते छन्। अन्यलाई उपचारपछि डिस्चार्ज गरिएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई संवैधानिक बाटोमा फर्काउन संसद पुनर्स्थापना हुनुपर्ने बताएका छन्। एमाले शिक्षा तथा मानव स्रोत विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा ओलीले वर्तमान सरकारले असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन गरेको भन्दै देशलाई संवैधानिक बाटोमा फर्काउन संसद पुनर्स्थापना हुनुपर्ने बताएका छन्। उनले विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको मागका साथ सबै आन्दोलित हुनुपर्ने र संसद पुनर्स्थापनाको मागलाई तीव्र बनाउनु पर्नेमा जोड दिएका छन्। उनले वर्तमान सरकार गठनको समयमा पनि आफूले संवैधानिक तवरबाट अगाडि बढ्न राष्ट्रपतिलाई पत्र लेखेको उल्लेख गरेका छन्। सरकार गठनका लागि शीतल निवासमा भएको छलफलमा एमालेको कुनै प्रतिनिधि सहभागी नभएकाले पूर्व प्रधान न्यायाधीश नेतृत्वमा सरकार गठन र प्रतिनिधि सभा विघटनमा एमालेको पूर्ण आपत्ति रहेको उनले बताएका छन्। अध्यक्ष ओलीले तोडफोड र आगजनीको बलमा निर्माण भएको सरकारको पछिल्लो गतिविधि समेत असंवैधानिक रहेको आरोप लगाए। उनले बेठिक तत्त्वसँग नझुकेको एमाले दुई दिनको आन्दोलनको बलमा निर्माण भएको असंवैधानिक सरकारसँग नझुक्ने समेत तर्क गरेका छन्।